Hello and good morning to everyone, welcome to my new vlog. र आजको दिन चाहिँ एकदमै एक्साइटिङ र एकदमै बवाले हुनेछ, किनभने आज मेरो केटाहरूको गेम छ र केटाहरूले कस्तो पर्फर्मेन्स गर्छ र कसरी खेल्छ भन्ने कुरा म यो भिडियोमा भन्नेछु। र stay tune and stay connected with me. 4 दिनदेखि भिडियो नि हालेको थिइनँ किनभने म एकदमै बिरामी थिएँ। म बिरामी भएर बेडमै थिएँ, म प्र्याक्टिस पनि गइनँ, कहीँ पनि गइनँ, त्यसैले भिडियो पनि बनाउन सकिनँ मैले। आज चाहिँ मलाई अलिक ठिक भयो जस्तो लागेको छ, तर कम्प्लिटली रिकभर चाहिँ भएको छुइनँ, तर I'm 70% fine right now भनौँ न। केटाहरूको गेम चाहिँ आज 1 बजेदेखि छ र त्योभन्दा अगाडि केटाहरूलाई जर्सी दिनु पऱ्यो, केटाहरूको आइडेन्टिफिकेसन कार्ड बनाइदिनु पऱ्यो, थुप्रै कामहरू छ। ओके, अब सियु। त्योभन्दा सुरुमा चाहिँ ब्रेकफास्ट गर्छु, किनभने हिजो एकदमै थोरै खाएको थिएँ खाना पनि र अहिले भोक धेरै लागिरहेछ। भर्खरै खानासाना खाएर एकछिन बाहिर निस्केको छु। अब स्कुल गएर सबै डकुमेन्ट, केटाहरूको सबै डकुमेन्टहरू रेडी पारेर यिनीहरूलाई खाजासाजा खुवाएर गेम खेल्न लग्नुपर्ने छ। अब see you all at school. हामीले जर्सी बाँड्दैछौँ। यहाँ केटाहरूको जर्सी बाँड्ने क्रममा एकदम लफडा भइरहेछ र सामानहरू सबै प्याक गरिसक्यौँ हामीले। हाम्रो म्यानेजर यहाँ हुनुहुन्छ, हाम्रो प्लेयरहरू, हाम्रो यहाँ हेड कोच यस्तो छ। त छिटो छिटो हालेर अब जानुपर्छ हामी छिटो। प्याकिङहरू चाहिँ सब भइसक्यो, केटाहरूले सबै सामानहरू प्याक गरिसक्यो। अब केटाहरू खानासाना खान्छन् अनि आइडेन्टिटी कार्ड बनाइदिनु पर्ने छ यिनीहरूको। आइडी कार्ड बनाइसकेपछि अनि ग्राउन्डमा, होइन दाइ, सिधै ग्राउन्डमा।
यस।
केटाहरू पुरै रेडी भइसके, यस्तो छ, चेन्ज चेन्ज गरिसके केटाहरूले। अहिले यो मेरो हातमा केटाहरूको डकुमेन्ट छ र अहिले चाहिँ हामी किचनमा छौँ, खाना खान आएको छौँ। र एउटा एउटा अन्डा लगायो है केटा हो। केटाहरू मस्त खाजा खाँदैछन्। खोइ दाइ तपाईँको अन्डा खोइ? दाइको अन्डा यहाँ छ। अनि अब यत्रो यत्रो अन्डा खुवाएको छौ कि तिमीहरू आज हार न मात्र, तिमीहरूको म देखाउँछु। जितिन्छ नि आज हो? ल ल, हामी चाहिँ ग्राउन्डमा आइसक्यौँ। हाम्रो केटाहरू यहाँ पछाडि पछाडि आउँदैछन्। लाइनमा हो है केटा हो, लाइनमा हो केटा हो। यहाँ छन् हाम्रो केटाहरू आउँदैछन्। केटा हो, आज जित्नको लागि आएको है तिमीहरू, सो त्यही अनुसारले खेल्नु। जय श्रीराम। भनौँ।
हाम्रो क्याप्टेन भइहाल्यो निखिल, होइन? ताली बजाउनु त। सेकेन्ड भयो हाम्रो अभिषेक,
छिटो छिटो भन्नु न।
जितु, लोकेन्द्र, प्रियांशु, विवेक, आर्यन, वैभव, उज्जवल, रुपेश, अनि लास्ट एउटा हाम्रो आज डेब्युट गर्दै होला हाम्रो बिकेएमएमबाट आशिष। ल, यतिजना हाम्रो प्लेइङ 11 छ। जो जो टिममा छैन बिप पछि लाउनु अहिले ठिक छ। अब जसको जसको नाम आएन तिमीहरू ट्र्याक स्याक साटिहाल्नु जसको जे।
हाम्रो प्लेइङ 11 चाहिँ भर्खर निकाल्नुभयो हाम्रो दाइले, सुयोग दाइले।
वान्स टाइम हो कि
र
यसलाई निकाल रे स्कुलबाट।
यो गेमको फर्स्ट गेम सक्यो र फर्स्ट गेम चाहिँ सरस्वती स्कुलले जितो। फर्स्ट गेम चाहिँ सरस्वती स्कुल भर्सेस कान्तिपुर स्कुलसँग परेको थियो र सरस्वती स्कुलले चाहिँ राम्रो तरिकाले जित्यो। अब सेकेन्ड गेम हाम्रो छ, हेरौँ के हुन्छ। फर्स्ट गेम पछि पिचको हालत यस्तो छ, राम्रै छ पिच, टर्फमा गेम हुँदैछ इन्टर स्कुल, यही ठुलो कुरा हो हाम्रो केटाहरूको लागि। पिचको हालत चाहिँ यस्तै छ, बिचबाट निक्लिनु भन्छु। ल ल, केटाहरूको अब वार्मअप स्टार्ट भयो, वार्मअप गर्दैछन् केटाहरू। क्याप्टेन चाहिँ टस गर्न गएको छन् र केटाहरू स्ट्रेचिङ गर्दैछन्। केटाहरू राम्ररी स्ट्रेचिङ गर है, 20 ओभरको गेम हो, राम्ररी खेल्नुपर्छ तिमीहरूले। निखिल के आयो? बलिङ। टस जितेको तिमीले? ए टस हारेर बलिङ आयो? ल ए ल ठिक छ, ल ल क्ल्याप क्ल्याप केटा हो। ल 1:30 गेम स्टार्ट हुन्छ, 1:31 गेम स्टार्ट हुन्छ र छिटो वार्मअप स्ट्रेचिङहरू राम्ररी गर तिमीहरू। यो गेम चाहिँ 18 ओभरको छ है, 20 ओभरको चाहिँ हुँदैन। टाइम अलिकति कमले स्टार्ट भएको कारणले गर्दाखेरि हाम्रो गेम चाहिँ 18 ओभरको मात्रै हुन्छ है केटा हो, बुझ्यौ नि? यो तिमीहरूको सेकेन्ड इनिङ, यो सेकेन्ड म्याच हो होइन। पिच अलिअलि सुकिदिइसकेको छ, टेन्सन केही छैन। तिमीहरूको बलिङ आएको छ, त्यही अनुसार गर्नु, धेरै प्यानिक नहुनु, एक्स्ट्रामा फोकस गर्नु, एक्स्ट्रा चाहिँ दिँदै नदिने, बुझ्यौ नि केटाहरू?
एक्स्ट्रा दिएनौ भने तिमीहरू जित्छौ। हाम्रो टार्गेट भनेको 50 देखि 60 रनमा यिनीहरूलाई रोक्ने हो। 50 देखि 60 रनमा रोक्न सक्छौँ नि हामी? सक्छौँ। ल त्यसो भए अब त्यही अनुसारले हामी फिल्डिङ गरेको छौँ। हाम्रो यो फेभरेबल हो क्या यो पिच हाम्रो लागि, किनभने हामीले यो बिकेबिएम स्कुलमा खेल्दाखेरि के कस्तो थियो हाम्रो ग्राउन्ड पिच, त्यस्तै थियो। हाम्रो यो पिच पनि त्यस्तै हुन्छ, हामीलाई फेभरेबल छ एकदम। सो टेन्सन नलिनु, प्यानिक नगर्नु। कसैले छक्का चौका खाइहाल्यो भने पनि त्यसलाई आएर उ गर्नु, कन्सोल गर्नु, प्रेसर नदिनु है कोही पनि, बुझ्यौ नि? ल बाँकी यस्तै। ल अब हडल गरौँ। अब किपर हात राख त किपर। ल
एउटा कुरा मेरो पनि एम्पायरसँग मुख मुख नलाग्नु।
ल
एकपल्ट आयो जे जे प्रब्लम छ मलाई आएर भन्नु, म लाग्न सक्छु।
ल ल पशुपतिनाथ के। हाम्रो केटाहरूको चाहिँ 14 ओभरमा 73 रन छ, 5 विकेट झारिदिइसकेका छन् केटाहरूले। अब हेरौँ कस्तो एकदम बिगारे नि केटाहरूले, एकदम नराम्रो बलिङ फाले। अब हेरौँ के हुन्छ यिनीहरूको टार्गेट। अहिलेसम्म चाहिँ वर्स्ट नै खेलेको छन् केटाहरूले, जस्तो यिनीहरूको गेम प्ले थियो त्यो अनुसार चाहिँ यिनीहरूले खेल्न सकेको छैनन्। चाहिँ अहिले केटाहरूको गेम चल्दैछ, यिनीहरू खेल्दैछन् गेम अहिले। यो 14th over चल्दैछ यो केटाहरूको। केटाहरूले चाहिँ 104को टार्गेट पाएको छन्। होइन, ए 100 रनको टार्गेट पाएको छन् हाम्रो केटाहरूले। ल केटा ल well played, well played guys. ल ल ठिक छ, well played, well played, well played है, वेल प्लेड। ल ल ठिक छ गाइज, वेल प्लेड, वेल प्लेड। ल ठिक छ, केही छैन। अब ब्याटिङ राम्रो गर्नु पऱ्यो है। ल ल ल ठिक छ, ल ठिक छ गाइज। भाइ ऊ त्यो ऊ ब्रेड जाम बनाऊ, बनाऊ छिटो। 100 रनको टार्गेट खासै धेरै त होइन, 18 ओभरमा चेस त हुनुपर्ने हो। अब हेरौँ के हुन्छ, केटाहरूले के गर्छन्। ब्याट्सम्यान एक्स्ट्रा ब्याट्सम्यान त खेलाएकै छौँ हामीले, अब त्यसले केही काम गर्छ होला। एक्स्ट्रा ब्याट्सम्यान खेलाएको छौँ हामीले। सो अब होप फर the best, के हुन्छ केटा हो, ब्याटिङ राम्रो गर्नु पऱ्यो है अब, बुझ्यौ नि? हामीसँग ब्याट्सम्यान बेसी छ, आरामले खेल्दा हुन्छ। 100 रनको मात्रै टार्गेट छ है। अब हेर केटा हो, टार्गेट धेरैको छैन होइन, एकदम कम छ, आरामले खेल्यो पनि जितिन्छ। सो हामीले विकेट बचाउने होइन, पाएको बल हान्ने, छोड्ने होइन, डोमिनेट भएर खेल्ने होइन, डोमिनेट गर्ने हामीले फिल्डमा, बुझ्यौ नि? अनि run out please guys, run out चाहिँ एकदम एकदम बुझ्यौ नि?
कल चाहिँ मिला है, कल चाहिँ मिलाएर खेल।
किनभने तिमीहरूको उता गेम खेल्ने बेलामा छुट छुट ऊ गर्ने बानी छ कि कुदिहाल्ने बानी छ, त्यो चाहिँ नगर्नु। यो हाम्रो इन्टर स्कुल गेम हो, त्यसरी खेल्नु, प्रेसर नलिनु। प्रियांशुको काम भनेको हुक्ने हो, त्यही गर्नु। अनि विवेकको झुकेर खेल्नु, इजी खेल्नु। टार्गेट कमको छ, रनर बलभन्दा कम छ, सो इजी भएर खेल्दाखेरि हुन्छ, बुझ्यौ नि? हामीसँग ब्याट्सम्यान पनि धेरै छ, नआत्तिनु, इजी हो।
अल आउट नहुनु है केटा, अल आउट नहुनु।
पछिसम्म ब्याट्सम्यान छ, सुन, टिक्नु चाहिँ पर्यो। 6-7 ओभरसम्म तिमीहरू आउट हुनु भएन कोही पनि, बुझिस्? त्यति चाहिँ कुरा हो।
हान्नु नि पऱ्यो, टिक्नु नि पऱ्यो।
तँ हान्नु पर्यो, 6-7 ओभरसम्म टिकेर हान्नु पर्यो।
त्यही एलबिडब्लुमा बाहिर बस।
पाएको बल चाहिँ चलाउनु पर्यो, त्यति चाहिँ कुरा हो। पाएको बल चलाउनु।
सर्ट बलिङ होइन दिइहाल्छ, दिने हो त्यसमा छक्का। त्यो।
ल
बल हल्का झुकेर नै आउँछ, बढी माथि पनि आउँदैन। हेरी बलिङ गरिस् नि आफैले बुझिहालेको होला।
ल ल ल ल ल
पशुपतिनाथ कि मेरै सिटमा कुको
केटाहरूलाई जित्नको लागि 4 रन मात्रै चाहिएको छ। केटाहरू सबजना उठिसक्यो। यता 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 1 रन मात्रै चाहिएको छ जित्न। केटाहरूले फाइनली सायद जित्छन् होला, अब चाहिँ जित्छन् होला। ल केटाहरूले फाइनली जितेको छन् यो गेम।
उता उता हेलमेट
ल फाइनली जितेको छन्। ल जाऊ जाऊ, ह्यान्डसेक गर्न, ह्यान्डसेक गर्न जाऊ।
यिनीहरूले के सोच्यो, लास्टमा 1-2 रन चाहिएको छ, बाउन्ड्री हान्छु भनेर उठाएर हान्न खोज्यो क्या त्यो लोकेन्द्रले, सुहेलले बाउन्ड्री हान्छु अनि आउँछु जिताए।
हाम्रो म्यान अफ the match भएको छ। Clap for Jitu. Jitu congratulation है, कङ्ग्रेचुलेसन। अलिकति हल्ला गरिदेऊ त। केटाहरूको गेम पनि सक्यो र केटाहरूलाई घर सर पठाएर अहिले म चाहिँ आफ्नो घरतिर लाग्दैछु। This much for today, see you. This much for today.